को यहाँनिर चाहिँ यो घाम लागिराखेको छ है हैन। यो चाहिँ यो ठ्याक्कै यो कति सुन्दर छ यो मन्दिरको ठ्याक्कै गजुर, यो वास्तवमै सुन्दर छ। यस्तो छ यहाँ। यो चाहिँ तपाईहरुलाई कस्तो लाग्छ हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। एकदम सुन्दर ध्वजा पताकाले घाम लागेको बेला सुसज्जित यो स्वयम्भु मन्दिर हो। यो मन्दिर सुन्दर छ, शान्त छ, विशाल छ। यो तपाईहरु देख्न सक्नुहुन्छ। यस्तो रमाइलो छ यहाँको दृश्य, घमाइलो छ। यो दृश्य तपाईहरुलाई मैले देखाएँ। ए भजन कीर्तन सुरु भइसकेको छ। अहिले चाहिँ हामी यहाँ मन्दिरकै आसपासमा आइपुगेका छौँ। 4 बज्यो, यहाँ भजन कीर्तन सुरु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो मन्दिर आसपासको दृश्य हो। यो मन्दिर आसपास स्वयम्भूको त्यो आसपासतिर धेरै घुम्न आउनेहरू चाहिँ यहाँ भेटिन्छन्, यहाँ प्रशस्तै छन्। यो चाहिँ मैले तपाईँहरूलाई देखाउँदैछु। र यो चाहिँ स्वयम्भूबाट अब यो पश्चिमपट्टिको भागमा अहिले घाम लागिरहेको छ र घाम अस्ताउने बेला भएको छ। यहाँको दृश्य अलि मधुरो मधुरो त्यो आइरहेको छ। मैले यो तपाईँहरूलाई देखाएँ पश्चिमतिर। यो काठमाडौँ उपत्यकाको दृश्य यो रमाइलो छ। यहाँ मैले तपाईँहरूलाई देखाइराखेको छु। ए यहाँनिर धरहरा छ, धरहरा अहिले घाम लागिरहेको छ, त्यसैले गर्दाखेरि चाहिँ यहाँको काठमाडौँ उपत्यकाको यो दृश्य यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ मैले यहाँ स्वयम्भूबाट तपाईँहरूलाई काठमाडौँ उपत्यका कस्तो छ त भनेर देखाइराखेको छु। यतातिर यस्तो दृश्य छ काठमाडौँ उपत्यकाको। मैले यो स्वयम्भूको मन्दिरकै आसपासबाट तपाईँहरूलाई दृश्य देखाइराखेको छु। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ काठमाडौँ उपत्यकाको रमाइलो आज यो घमाइलो बेलामा हेरिरहनु भएको छ, रमाइलोले आनन्द महसुस गरिरहनु भएको छ। तपाईँहरूलाई पनि मैले देखाइराखेको छु। यो मन्दिरको छेउमा यहाँ फलफुलहरू र नरिवलको पानी फलफुलहरू बिक्री वितरण पनि भइराखेको हुँदो रहेछ। यो मन्दिरको आसपासमा बिक्री गर्न पाइन्छ कि पाइँदैन भन्ने चाहिँ थाहा छैन, तर चाहिँ यो देखिन्छ। यो मैले स्वयम्भूबाट पूर्वतिरको भाग तपाईँहरूलाई देखाउँदैछु। आहाहा, क्या सुन्दर! यो चाहिँ एकदमै सुन्दर छ, तर क्यामेराको लेन्सले कतिसम्म भ्याउँछ त्यति मात्रै खिचिएको छ। अहिले घाम लागिरहेको छ र यो एकदमै रमाइलो छ। यो दृश्य तपाईँहरूलाई कस्तो लाग्छ हेरेर भन्ने प्रतिक्रिया अवश्य दिनुहुनेछ। म अहिले स्वयम्भूमै छु र यो स्वयम्भूबाट मैले तपाईँहरूलाई काठमाडौँ उपत्यकाको दृश्य देखाउँदैछु। यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो स्वयम्भु मन्दिर र यो चैत्य महाचैत्य हो। यहाँ चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू प्रशस्तै घुमिरहेको तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ। यो स्वयम्भु मन्दिरबाट तलतिर झर्ने पूर्वतिरको भाग हो। यहाँ स्टेपहरू छन्, यो सिधै ठाडो छ। उस्तै पर्दा अलिकति चाहिँ रोगी बुढाबुढीहरू र केटाकेटीहरूलाई हिँड्न पनि गाह्रो हुन्छ, तर चाहिँ यो आनन्द आउँछ। यो मनोरञ्जनको लागि आउनेहरू धेरै हुन्छन्। यसरी चाहिँ स्टेपहरू तलैदेखि यसरी चढ्ने आउने क्रम चाहिँ हुन्छ र यो जारी रहन्छ, मान्छेहरू आउने जाने गर्छन्। यो चाहिँ तपाईहरुलाई मैले देखाउँदैछु। यहाँबाट तल झरेर जान सक्नुहुन्छ। यहाँ मान्छेहरू गइराखेका छन् र यो चाहिँ मेरो लेफ्ट साइड बायाँ साइडपट्टिबाट मान्छे झरिराखेका छन्, दायाँ साइडबाट आइराख्नु भएको छ। यो दृश्य चाहिँ मैले तपाईहरुलाई देखाउँदैछु। यो ज्ञानमाला भजन खल स्वयम्भू हो। यो भजन खल हो। यहाँ चाहिँ यो भजन खलमा भजन हुन्छ। अघि उतापट्टि चाहिँ भजन भइराखेको थियो, त्यो भजन यहाँ पनि हुने गर्छ। यहाँ टिकटक बनाउने र भिडियो खिच्नेहरू पनि प्रशस्तै हुन्छन्। यहाँ टिकटक उहाँले पनि टिकटक बनाइरहनु भएको छ है। टिकटक यतातिरबाट उपत्यका यस्तो देखिन्छ, रमाइलो छ। आज एकदम घाम लागिरहेको छ। यो बाँदरको यो छाउरा र फ्याउराहरू यहाँ प्रशस्तै छन्। यो बाँदर चाहिँ स्वयम्भूमा एकदमै धेरै देख्न सकिन्छ। अघि नै त्यहाँ घाम ताकिरहेको थिएँ, यहाँ यी कोही बच्चा लिएर यसरी बसिराखेका पनि देख्न सक्नुहुन्छ है। यो प्रशस्तै देखिन्छ। यो चाहिँ हामी देख्न सक्छौँ। स्वयम्भूको आँखा यो शान्तिको प्रतीक हो र बुद्धको आँखा भनेर पनि चिनिन्छ। यो चाहिँ स्वयम्भु मन्दिरकै परिसरबाट हो। मैले चाहिँ ठ्याक्कै त्यहीँ नजिकै।